अनिर्णयको बन्दी बनाउने यही काङ्ग्रेस हो देशको सबैभन्दा ठुलो देशको चुटिया पार्टी भनेको। किनभने यो काङ्ग्रेसले गर्दैखेरि यो देशलाई अनिर्णयको बन्दी बनाइरहेको छ। काङ्ग्रेस मात्र नै माओवादीको पुछार लागेर काङ्ग्रेस हिँडिरहेको छ भने नेपाललाई हिन्दू धर्म मास्नको लागि ठुलो भूमिका खेल्ने नि काङ्ग्रेस पार्टी हो। अवश्य ओलीले संविधान पुनर्लेखनबाटै हिन्दू राष्ट्र कायम गराउँछन्, यसमा तपाईँ पनि ढुक्क हुनुपर्छ, नेपाली जनता पनि ढुक्क हुनुपर्छ। जनमतसङ्ग्रह देशमा हुने भने पुरै देशलाई युरोपियन युनियनहरूका एनजिओ आइएनजिओहरूले नेपालमा प्रत्येक नागरिकलाई हस्तक्षेप गरिसकेको छ। र
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि हिन्दू जागरण नेपालका स्वयंसेवक ध्रुवराज लुइटेलजी हुनुहुन्छ। अहिले मुलुकमा पछिल्लो समय विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा।
धन्यवाद इन्द्रेणी खबरलाई र आज यस मौका दिनुभएकोमा इन्द्रेणी खबरलाई धेरै धेरै आरामै छु सञ्जयजी।
आरामै हुनुहुन्छ? अब अहिले जुन किसिमले संसद विघटन भइसकेपछि, चुनाव घोषणा भइसकेपछि विकसित भइरहेको घटनाक्रम जसरी विकसित भइरहेको छ, कसरी हेर्नु भएको छ यहाँले?
यो संसद विघटन जसरी भयो अहिले देशमा, यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन रणनीतिक चाल चलेर संसदलाई विघटन गरेर देशलाई एउटा अनिर्णयको बन्दीमा जुन देशलाई बनाइराख्नु भएको छ, यो सरासर गलत छ। र त्यसरी भन्ने हो भने देशको अहिले यस्तो महामारीको बेलामा जुन प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्नुभएको कदमलाई साँच्चीकै हेर्ने हो भनेदेखि शेरबहादुर देउपा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव जस्ता यी खुरापाती जुन दिमाग लगाएर यिनीहरूले पनि देशलाई अनिर्णयको बन्दी बनाउनलाई जुन दुइटै मिलेर कुर्सीलाई मात्रै हानथाप गर्ने र नेपाली जनताहरू यतिखेर कोभिडका कारणले गर्दा प्रत्येक दिन 200को हाराहारीमा र 8,000देखि 9,000 जनाको सङ्ख्यामा कोरोना कोभिड लागिरहेको अवस्थामा यस्तो नीच कार्य जुन गरिरहेका छन्, यति बेला हामीले साँच्चीकै सर्वसाधारण आम नेपाली जनताले बुझ्नुपर्ने कुरा के छ भने यस्ता चोर नेताहरूलाई हामीले जसरी जिताएर पठायौँ त्यसको पूर्ण भागीदारी हामी बनिरहेका छौँ। र हरेक नेपाली खाना नपाएर, हरेक नेपाली आफ्नो परिवारसँग भेट्न नपाएर एक ठाउँदेखि अर्को ठाउँमा जान नसक्ने अवस्था बनाएर यसरी देशलाई राखेर राजनीतिक कुर्सीको लागि हानथाप गर्ने यो असाध्यै केपी ओलीले र यी बाँकी रहेका दुई फ्याट भएका यी नेताहरूले यो देशलाई पूर्ण रूपमा अनिर्णयको बन्दी बनाइसकेका छन्।
यति बेला माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, माधव समूहहरूले भनिरहेका छन् संविधान च्यात्ने काम भयो, संविधान लाई च्यात्ने काम ओलीले गरे भनेर भनिरहेका छन्। माओवादी केन्द्रका नेता देव गुरुङले त अब यो सबै हिन्दू राष्ट्र बनाउनको लागि चाहिँ ओलीले चालेको यो कदम सबै हिन्दू राष्ट्र बनाउनकै लागि हो भनेर जुन किसिमको अभिव्यक्ति पनि आइसकेको जुन अवस्था छ, यो बेला फेरि हिन्दू राष्ट्रको कुरा उठिरहेको छ नि, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
सर्वप्रथम भन्ने हो भने देशमा 884 जना यी जुन सभासद छन्, यी लेन्डुपहरू छन्, तीमध्ये देशमा रहेका जनप्रतिनिधिहरू ती 36,639 जना यी जुन यी लेन्डुप 884 जनाले 36,639 जना लेन्डुपहरूलाई यी चलाइरहेको अवस्था छ। यही अवस्थाले यदि साँच्चीकै देशलाई अहिले पनि भन्यो भने प्रति महिना झन्डै झन्डै तपाईँको 11 अर्ब रुपियाँ यिनीहरूले खर्च तलब खाइरहेका छन्। यही अवस्थाले देशलाई अनिर्णयको बन्दीमा त बनाएका छँदैछन्। अब हिन्दू धर्मको सम्बन्धी तपाईँले जुन राख्नुभयो, यी खुरापति, यी होली वाइन पिउनेहरू, यी देशका यी गद्दार नेताहरू जुन छन् शेरबहादुर देउपा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव, केपी शर्मा ओली, यी कुनै पनि नेताहरूले देशलाई हिन्दू राष्ट्र बनाउने पक्षमा छैनन्। किनभने यिनीहरू पुरै भारतको एकतिरबाट सञ्चालित छन् भने युरोपतिरबाट सञ्चालित छन्, त्यहाँका एनजिओ आइएनजिओहरूबाट सञ्चालित भएका छन् र यो पैसाको लागि हिन्दू राष्ट्रको नाम बेच्ने र युरोपलाई तर्साउने र त्यहाँबाट पैसा ल्याएर यी नेताहरूले आफ्नो गोजी भर्ने र आफ्नो पार्टीका कार्यकर्ताहरूलाई खुवाउने र झोले कार्यकर्ताहरूबाट केही उपलब्धि हुन्छ कि देशलाई केही बनाउन मिल्छ कि भन्ने सोच नराखिकन एउटा अक्सिजन सिलिन्डर वितरण गर्नलाई बाँड्नलाई यिनीहरू लालायत भएर पूर्ण रूपमा चाइनाबाट ल्याएका अक्सिजन सिलिन्डरहरू पनि यिनीहरूले आफ्नो कार्यकर्ताहरूलाई गोजीमा हाल्नलाई मात्र यिनीहरूले खोजेका हुन्। यिनीहरू हिन्दू राष्ट्रको विषयमा यिनीहरूलाई कुनै ज्ञानै छैन।
कुनै हिन्दू राष्ट्रको विषयमा यिनीहरूलाई कुनै मतलबै छैन र देशलाई पूर्ण रूपमा धार्मिक द्वन्द्वमा त यसै फसाइसके भने अहिले कोरोनाको महामारी देखाएर झन् चुनावमा जाने जुन लक्ष्य राखिएको छ, यो चुनावमा जाने लक्ष्य हिन्दू राष्ट्रको विषय एजेन्डा मात्र अगाडि सार्ने हो, तर त्यसलाई हिन्दू राष्ट्र ल्याउने यिनीहरूको कुनै पनि सोच छैन। यसमा ढुक्क हुँदा हुन्छ नेपाली जनताले।
भनेपछि जसरी चुनाव घोषणा भएको छ, चुनाव नजिकै गर्दा ओलीले अब हिन्दू राष्ट्रको पक्षमा चाहिँ खुलेर अगाडि आउने सम्भावना बढेको अवस्था हो यतिखेर, त्यो सङ्केत हो अहिलेको।
ओलीले जुन विगतमा देखाएका जुन हिन्दुत्व विषयका धारहरू जुन छन्, ती धारहरूलाई जस्तै रामको जन्मभूमिदेखि लिएर पशुपतिमा माथि गजुर राख्नेदेखि लिएर र विभिन्न वैदिक सनातनीका कुराहरू जुन उठाइरहेका छन्, यसले अलिकति के संज्ञा दिन्छ भने देशलाई एउटा हिन्दुत्वमय कि बनाउनु पर्ने रहेछ। हिन्दुत्वमय भयो भने मात्र देश बन्न सक्छ, होइन भने देश बन्दैन भन्ने ओलीलाई जुन सल्लाह दिने मान्छेले यो किसिमले सल्लाह त दिएका छन्, तर ओलीलाई चलाउने गोटी अरू नै भएका कारणले गर्दा भोलि काहीँ कतै ओली ब्याक हुने त होइनन्। चुनावको एजेन्डा हिन्दू राष्ट्रको एजेन्डा बोकेर जाने, तर चुनाव जितेर आइसकेपछि फेरि यसलाई थापी राखेर फेरि देशलाई हिन्दुत्वको अनिर्णय बन्नीमा राख्ने हुन् कि भन्ने सोच त यो छँदैछ। तर नेपाली जनताले अब बुझ्नुपर्ने के अवस्था छ भने यतिखेरको समयमा नेपालमा हिन्दू राष्ट्रको विषयमा अब नयाँ धार नेपाली जनताले खडा गर्नुपर्छ, नयाँ एउटा सिर्जना गर्नुपर्छ जुन पार्टी हिन्दुत्वमय पार्टी बनाउन सकोस् भन्ने नेपाली जनताले पनि सोच गर्नुपर्छ। यदि होइन भने यिनीहरूले आफ्नो घोषणापत्रमा पूर्ण रूपमा मैले चुनाव जितिसकेपछि यो यो गर्नेछु देशलाई हिन्दुत्वको लागि, यो यो गर्नेछु यहाँका पण्डित पुजारीहरूलाई बचाउनको लागि र यहाँका मठ मन्दिरहरूलाई बचाउनको लागि यो यो गर्नेछु भनेर यिनीहरूले घोषणापत्र लिएर आयो भने त्यो आधारले नेपाली जनताले यिनीहरूलाई अलिकति मौका दिन सक्छन्, होइन भने नेपाली जनताले अब मौका दिने अवस्था ठाउँ रहँदैन।
अब अहिले यति बेला पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालको गृहमन्त्री बन्ने चर्चा पनि चलिरहेको अवस्था छ नि। एकपछि अर्का निर्णयहरू एकदमै सरप्राइज सरप्राइज किसिमका घटनाक्रम जसरी विकसित भइरहेका छन् अहिले।
मैले पनि यो धेरै मैले पनि यो सञ्चार माध्यमबाट थाहा पाएको कुरा हो। साँच्चीकै रुक्मान कटुवाल यो देशको लागि एउटा निडर पूर्व प्रधान सेनापति भएका कारणले गर्दाखेरि मात्र नभएर उहाँ निडर पनि हो र उहाँ हिन्दुत्वप्रतिको असाध्यै झुकाव भएको व्यक्ति पनि हो र केपी शर्मा ओलीले एउटा कार्ड फाल्न लागेका पनि हुन सक्छन्। त्यस्तै एउटा म तपाईँलाई यस विषयमा एउटा घटना पनि सुनाउँछु। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकी पुलिसबाट मारिएका जर्ज फ्लाइडकी छोरीसँग अस्ति हिजो भर्खर माफी माग्दै जनताको अगाडि घुँडा टेकेर उसले माफी मागेका थिए। भने अनुसार नै त्यसरी केपी शर्मा ओलीले पनि जसरी जो बाइडेनले गरेका थिए त्यसरी नै एउटा देशको एउटा प्रतिष्ठित व्यक्तिलाई हाम्रो पार्टीभित्र र यो देशको एउटा सञ्जालभित्र हाल्न सक्यो भने हामी केही चोखो हुन्छ कि भनेर उसले अगाडि एउटा गोटी मात्र फ्यालेका हुन्, तर यसभित्र रुक्मान कटुवाल छिर्छन् जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो हिन्दूत्वको नारालाई अगाडि बढाएर जाने भनिरहँदाखेरि चाहिँ अहिले ठ्याक्कै अब यो जनमत सङ्ग्रहको कुरा बेला बखतमा उठ्ने गर्छ। अब धर्मनिरपेक्षता राख्ने कि हिन्दू राष्ट्र राख्ने भन्ने आम सर्वसाधारण नेपाली जनताले पनि समयक्रममा विभिन्न किसिमका आन्दोलन पनि गरेकै हुन्। यो बिचमा चाहिँ अहिले अब जनमत सङ्ग्रहकै लागि चाहिँ ओली अगाडि बढेको यो सबै योजना चाहिँ जनमत सङ्ग्रह गराउने हो, नेपाललाई हिन्दू राष्ट्र कायम गर्नको लागि नै यो सबै नाटक र नौटङ्की भइरहेको छ भनेर जुन किसिमले विश्लेषण हुने गरेको छ एकातर्फी कोणबाट, यसलाई ठ्याक्कै चाहिँ एउटा हिन्दू धर्म जागरण सम्बन्धी संस्था, हिन्दू धार्मिक अभियन्ताको रूपमा चाहिँ कसरी लिनुहुन्छ?
खास गरी भन्ने हो भने अहिले नेपालको परिस्थिति विश्व कोभिडका कारणले गर्दा आक्रान्त बनेको छ, तर नेपालभित्र हेर्ने भने अक्सिजन र कोभिडको भ्याक्सिनको अभावमा जनता मरिरहेका बेला चुनावमा अरबौं खर्च गर्न तन्फिने यी कुपात्रहरूलाई सर्वप्रथम बहिष्कार गर्नुपर्छ। यदि माओवादीले युद्धको नाममा 2200 स्वास्थ्य चौकीमा बम नहानेको भए, 800 डाक्टर नमारेको भए, 4वटा अक्सिजन प्लान्टहरू नउडाएको भए अहिले यो हविगत पनि आउँदैन थियो भने अब अहिले आएर माओवादीको 12 वर्ष जनयुद्धको कालमा जति घटना घट्यो त्यसमा पूर्ण रूपमा राज संस्था फ्याल्ने र हिन्दू धर्मलाई मास्ने बाहेक अरू कुनै एजेन्डा यसको रहेनछ भन्ने कुरो प्रष्ट देखियो। र अहिले आएर यही माओवादीको 52 साल पछाडिको अहिलेको अन्तरालमा आएर माओवादीकै कारणले हिन्दू धर्म मासिसकेपछि अहिले आएर हिन्दू धर्मकै नाममा जनमत सङ्ग्रह गर्नु यो असाध्यै लज्जास्पद कुरा हो। किनभने नेपालमा आजभन्दा
यदि जनमत सङ्ग्रह हुने हो भने चाहिँ कस्तो किसिमको रिजल्ट आउँछ त्यो बताइदिनु न दुर्गा।
जनमत सङ्ग्रह देशमा हुने भने पुरै देशलाई युरोपियन युनियनहरूका एनजिओ आइएनजिओहरूले नेपालमा प्रत्येक नागरिकलाई हस्तक्षेप गरिसकेको छ र प्रत्येक नागरिकलाई समातिसकेको छ। र ती आइएनजिओ एनजिओहरूले ती नागरिकलाई घर घरमा पुगेर वैदिक सनातनी हिन्दू राष्ट्र हिन्दू धर्म नेपालमा लेखिनु हुँदैन भनेर प्रत्येक नेपालीलाई यिनीहरूले भन्नेछन्। त्यति भनिसकेपछि नेपालमा जन्म सङ्ग्रह गराएर हिन्दू राष्ट्र आउँछ भन्नु यो असम्भव कुरो, किनभने पैसाले किन्ने त प्रत्येक नेपाली पैसाले किनेर किनिसकेका छन् र प्रत्येक नेपाली पार्टीका कार्यकर्ता झोले कार्यकर्ता भइसकेका छन् र नेपालीहरूलाई हिन्दू धर्म आओस् नआओस् नेपालीहरूलाई मतलब छैन। यसले पछि के गर्छ, नेपाललाई इथोपिया, सोमालिया, रुवान्डा जस्तो देश बनाउँछ भन्ने नेपालीले सोचेका छैनन्। त्यसै कारणले जन्म सङ्ग्रह गरायो भने नेपालमा हिन्दू राष्ट्र ल्याउन दिँदैनन् यी विदेशी एजेन्टहरूले। त्यसै कारणले नेपाललाई जन्म सङ्ग्रह होइन, संविधानमा परिवर्तन गराएर संविधानलाई पुनर्लेखन गरेर नेपाललाई हिन्दू राष्ट्रै घोषणा गर्नुपर्छ।
त्यो कदम चाल्लान् त प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस्तो कदम?
अवश्य नै केपी शर्मा ओलीले कदम चाल्नुहुन्छ। किन संसद विघटन जब हिजो राष्ट्रपतिबाट संसद विघटन भएपछि अब यत्रो दिनसम्म कोभिड लागेर नेपाली जनता मरिरहेका बेला नागरिक समाज बृहत यी नागरिक समाजहरू यी उठ्न नसक्ने र जब संसद विघटन भयो हिजो बेलुका रातिदेखि नै यी ब्यानर बोकेर अगाडि निस्किने, यिनीहरूलाई के मतलब देश र राष्ट्रको लागि? यदि साँच्चीकै हो भने यस्ता काङ्ग्रेसका झोले कार्यकर्ताहरू जो हिजो संसद विघटन भएपछि 8-9 जना राखे जुलुस बालेर रोड रोडमा निस्किने र देशलाई अनिर्णयको बन्दी बनाउने यही काङ्ग्रेस हो देश सबैभन्दा ठुलो देशको चुटिया पार्टी भनेको। किनभने यो काङ्ग्रेसले गर्दैखेरि यो देशलाई अनिर्णयको बन्दी बनाइरहेको छ। काङ्ग्रेस मात्र नै माओवादीको पुछार लागेर काङ्ग्रेस हिँडिरहेको छ भने नेपाललाई हिन्दू धर्म मास्नको लागि ठुलो भूमिका खेल्ने नि काङ्ग्रेस पार्टी हो। र यो काङ्ग्रेस पार्टी जबसम्म नेपालबाट काङ्ग्रेस र कम्युनिस्ट जबसम्म समाप्त हुँदैन, जबसम्म यिनीहरूलाई स्वतन्त्र बनाउन सकिँदैन, तबसम्म नेपालमा हिन्दू राष्ट्र रहँदैन र आउँदैन पनि। किनभने यिनीहरू विदेशीका कठपुतली हुन् र यिनीहरूलाई देशबाट स्वतन्त्र बनाउनुपर्छ। अब नेपाली जनताले नयाँ एउटा सिर्जना गरेर नयाँ पार्टी खोल्नुपर्ने अवस्था छ। सन्दीपजी,
भनेपछि संविधान संशोधन भनौँ संविधान पुनर्लेखनको माध्यमबाट ओलीले नेपाललाई हिन्दू राष्ट्र कायम गराउँछन्। अब
अवश्य ओलीले संविधान पुनर्लेखनबाटै हिन्दू राष्ट्र कायम गराउँछन्। यसमा तपाईँ पनि ढुक्क हुनुपर्छ, नेपाली जनता पनि ढुक्क हुनुपर्छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले यदि अब पनि हिन्दू राष्ट्र बनाएनन् यो देशलाई भने अब यस पछाडि एमाले पूर्ण रूपमा समाप्त भएर जान्छ, यो देशबाटै समाप्त हुन्छ। फेरि
अब वैकल्पिक शक्तिका कुरा बेला बखतमा उठ्ने गर्छन्। धार्मिक सङ्घ सङ्गठनहरू पनि पार्टी खोल्ने क्रम बढ्दो क्रममा छ, विभिन्न अभियानहरू पनि पार्टी खोलेर अगाडि आउने क्रम बढ्दो छ। तपाईँहरूको के छ तयारी?
अबको धार भनेको दुईटा धार हुन्छ। एउटा धार भनेको वैदिक सनातनी हिन्दू राष्ट्र कायम गराउने एउटा धार बन्छ भने अर्को धार भनेको यी लेन्डोपहरू अमेरिका र भारतबाट र युरोपियन युनियनबाट चल्ने यी लेन्डोपहरू जुन छन्, जे जति छन् अहिलेका पार्टीहरू, ती पार्टीहरू रहन्छन्। त्यसमा पूर्ण रूपमा एउटा वैदिक सनातनी जुन मान्नेको धार छ, यो धार अब ठुलो रूपले अगाडि आउनेछ। सम्भवतः अब चुनाव यो जुन मिति तय तोकिएको छ यो समयमा चुनाव हुँदैन यो देशमा र चुनाव गर्न पनि सक्दैन, किनभने यस्तो महामारीको बेलामा जनतालाई घरभित्र थुनेर बाहिर चुनाव हुन सक्दैन। यो केपी ओलीको रणनीति मात्रै हो। त्यस पछाडिबाट बाँकी जहिले चुनाव हुन्छ त्यतिखेरको समयमा हामी जुन अहिले प्रजातान्त्रिक धारमा अहिले जुन हिन्दू धर्म सम्बन्धी आस्था राख्ने जुन व्यक्तिहरू हुन्छ, पार्टीहरू हुनुहुन्छ, तिनीहरू एक ठाउँमा उभिएर अब दुईटा मात्रै धार खडा हुन्छन् यो देशमा। तब मात्र यो देशलाई एउटा निर्णयको बन्दी बनाउनको लागि एउटा धार खडा भइसकेपछि त्यही धारले चाहिँ अगाडि बढेर यो देशलाई सही बाटो र मार्ग दिशा दिने सम्भव देखिन्छ। होइन भने यिनै लेन्डुपहरूले अहिलेसम्म देश चलाए, यिनै लेन्डुपहरूले यो देशलाई खत्तम बनाए। त्यतिखेरको जुन समयमा थिए यहाँका उद्योग कल कारखाना जति थिए ती सबैलाई समाप्त पारे भने अहिले आएर यिनै लेन्डुपहरूलाई पनि हामी यदि नेपाली जनताले रोज्यौँ भनेदेखि हामी साँच्चीकै यो देश यति पछि जान्छ कि पचासौँ वर्ष पछि जानेछ। र अब हामीले वैदिक सनातनी धर्मावलम्बीहरूले यो सोच्नु पर्ने बेला आएको छ कि हामीले एक खडा गरेको पार्टीबाट यो देशलाई एउटा नयाँ निकास दिन सकिन्छ, होइन भने यिनीहरूबाट केही हुनेवाला छैन।
हुन्छ, अब अन्तिम अन्तिममा पनि छौँ। यतिखेर आम सर्वसाधारणहरू जुन अक्सिजन नपाएर तडपिरहेको अवस्था छ, मृत्युवरण गर्नु परिरहेको अवस्था छ, भ्याक्सिन को अभाव छ, यतिखेर पहिलो डोज लागेकाहरूले दोस्रो डोज समेत लाउन पाइरहेको जुन अवस्था छैन, यो बिचमा आम सर्वसाधारणलाई केही भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने खास गरी अहिले तत्काल देशमा दुई पार्टमा विभाजन भइसकेको छ। जुन एउटा पार्ट नेपालमा स्वच्छ छवि भएका नागरिक समाजहरू, स्वच्छ छवि भएका उनीहरूले दिन रात नभनी प्रत्येक नेपालीको भोको पेट नहोस् भनेर घर घरमा गएर चामल वितरण गर्ने, बाटा रोड रोडमा राखेर खाना खुवाउने काम गरिरहेका छन् भने अर्को थरीका व्यक्तिहरू यस्ता छन् कि जो नेपालमा अहिले नेपाललाई यस्तो अवस्थामा पुर्याएर, नेपाललाई जुन अनिर्णयको जमिनमा पुर्याएर कुर्सीको लागि मात्र हानाथाप गर्ने एक पार्टी छ भने त्यस्ता पार्टीहरूलाई परास्त गरेर, त्यस्ता व्यक्तिहरूलाई परास्त गरेर हामी जो स्वच्छ नागरिकहरू छौँ, हामी जो देशलाई माया गर्ने नागरिकहरू छौँ, ती नागरिकहरू अब एक ठाउँमा उभिनुपर्ने बेला आएको छ। र यस्ता व्यक्ति, यस्ता नेताहरूले चलाएको देशलाई गलतलाई गलत भनेर सहीलाई सही तरिकाले अगाडि हाँक्न सक्ने एउटा जनमानसको सिर्जना गर्नुपर्ने बेला आएको छ। र यही अवस्थामा कोभिड-19मा अहिले अक्सिजन नपाएर छटपटिएर बिरामी बस्नु परेको छ। हस्पिटलका डाक्टरहरूले, हस्पिटलहरूले हामी अक्सिजन छ भने हामी बचाउन सक्छौँ, होइन भने बचाउन सक्दैनौँ भन्ने भनिसकेका छन्। भने दिनदिनै यत्र मान्छे मरिरहेका छन् भने यो सरकारलाई कुनै मतलब छैन, यी देशका नेताहरूलाई कुनै पनि मतलब छैन। साँच्चै भन्ने हो भने अहिले जति मरेको छ त्यो प्रतिशतको हिसाबले गुणन गर्ने हो भने यी प्रत्येक नेतालाई घर घरमा गएर जनताले घरबाट निकालेर थुतेर सडकमा ल्याएर यी नेताहरूलाई कारवाही गर्नुपर्ने बेला हो यो अवस्थामा। भने जनता यति सोझा छन् नेपाली जनताहरू भने नेताले दिएका भरले बाँचेका होइनन् कि समाजमा रहेका समृद्ध व्यक्तिहरूले दिएका भरले जनता बाँचेका छन् अहिले, र आफ्नोमा केही छ र केही दिउँ भन्ने उद्देश्यले नेपाली जनताहरूले गरिरहेका छन्। यस्तो अवस्था पनि यी नेताहरूले साँच्चीकै नेपाली जनतालाई केही दिन नसक्ने हो भने यो देश पूर्ण रूपमा इथियोपिया, सोमालिया, रुवान्डा जस्तो बनाइसकेका छन्। यसलाई बचाउनको लागि सही नागरिकहरू अगाडि उठ्ने पर्ने बेला आएको छ। उठौँ, एकजुट हौँ र यो देशलाई बचाउनको लागि हामीले सही मार्ग निर्देशन र सही बाटोमा हिँड्ने एउटा बाटो तयार गर्न जरुरत छ। सञ्जयजी,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद ध्रुवजी यो समय र संवादको लागि।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।